सरकारलाई पुनः राजावादी संगठन र समूहहरू भारी परेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आउने क्रममा राजावादी दल र संगठनहरूले भव्य स्वागतको तयारी गर्दै शक्ति प्रदर्शन गर्दा सरकारलाई पुनः सुरक्षा चुनौती थपिएको छ। आउँदो निर्वाचनलाई नै लक्षित गरेर राजावादी दलहरूले ज्ञानेन्द्रको स्वागतको नाममा आफ्नो शक्ति प्रदर्शन गर्न खोजेका छन्। यसको उद्देश्य प्रमुखत निर्वाचन र मतदाता प्रभावित पार्नु नै रहेको छ।
र आम नेपालीहरूलाई म के भन्छु भने नि, यसको साइबर लागोस्, ड्राइभर लागोस्, कन्ट्र्याक्टर लागोस्, पाइलट लागोस्, है होइन, जे लागोस्, नेपाली जनताले यदि नेपाली जनता भात खाने हुन् भने चुनावमा भोट हाल्न जाँदैनन्, जानु हुँदैन, जानु हुँदैन। यो मौका पनि तपाईहरुले गुमाउनु भयो भने तपाईहरुलाई भन्दा ठुलो अपराध कसैलाई पनि लाग्दैन।
गत वर्ष फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको वक्तव्यपछि राजावादीहरूको हुइम बढेको थियो, जसले देशव्यापी तरङ्ग पैदा नै गरायो। गत वर्ष फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको वक्तव्यपछि राजावादीहरूको हुइम बढेको थियो, जसले देशव्यापी तरङ्ग नै पैदा गरायो। गत वर्षकै फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउँदा पनि विमानस्थलमा भव्य स्वागत गरिएको थियो, जहाँ हजारौं समर्थक सडक ओर्लिएका थिए। राजावादीहरूले यो पटक पनि निर्वाचनको सम्मुखमा आफूहरूप्रति आकर्षक बढाउने रणनीतिका साथ ज्ञानेन्द्रको स्वागतको आयोजना गरिएको देखिन्छ।
समय आयो, समय आयो भनेर पर्खेर बस्ने होइन महाराज। महाराजले पनि अब खुट्टा उचाल्नु पर्यो। हामी साथ दिन तयार छौँ। राजदरबार हामी नेपालीहरूको हो, हाम्रो नेपालको सम्पत्ति हो, कुनै विदेशी दलालको सम्पत्ति होइन। यो विदेशी दलालहरूले बनाइदिएको राजदरबार होइन। त्यसले गर्दाखेरि राजदरबारमा राजै सुहाउँछ है नारायण हिटीमा भनेर प्रधानमन्त्रीले पनि भन्नुभएको छ, अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले। र पुलिसलाई पनि म के भन्नु, जुन पुलिस प्रशासनलाई यो हाम्रो बाटो नरोकिदिनुहोस्, हामी शान्तिपूर्ण तरिकाले हाम्रा राजालाई हामी निर्वाल निवास लिएर जान्छौँ।
राजावादीहरूको प्रदर्शनलाई नै लक्षित गरेर सरकारले त्रिभुवन विमानस्थल सहित आसपासको क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयले एक सूचना जारी गर्दै विमानस्थलदेखि प्रवेशद्वार, पार्किङ स्थल लगायतका क्षेत्रमा निषेधाज्ञा जारी गरिएको थियो। तर जिल्ला प्रशासन कार्यालयको निर्णयलाई नै अटेर गरेर राजावादीहरू भने ज्ञानेन्द्र शाहको स्वागतमा विमानस्थल पुगेका छन्। निषेधाज्ञाको बीच राजावादी अभियन्ता दुर्गा प्रसाई सहित राप्रपाका नेता कमल थापाले समेत विमानस्थल क्षेत्रमा पूर्व राजाको स्वागतमा आउन आग्रह गरेका थिए। राजावादीहरूको यो सक्रियताले आगामी निर्वाचनमा थप सुरक्षा चुनौती बढेको देखिन्छ भने यस्ता गतिविधि रहि नै रहे निर्वाचन सम्पन्न होला त भन्ने प्रश्न समेत खडा भएको छ। सरकारलाई प्रसाईको च्यालेन्ज। निर्वाचन नजिकिँदै जाँदा राजसंस्थाको वकालत गर्दै आएका मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाई नै सरकारका लागि चुनौती बन्दै आएका छन्। निर्वाचन भाँड्ने अभिव्यक्ति दिएको भन्दै प्रहरीले प्रसाईलाई पटक पटक पक्राउ समेत गरिसकेको छ। उनी अझै निर्वाचन कसरी हुन्छ भन्ने प्रश्न समेत उठाउँदै आएका छन्। यसका पछि उनी राजावादी आन्दोलनसँगै तत्काल निर्वाचन गराउन नहुने पक्षसँगको प्रत्यक्ष परामर्श समेत रहेको बताइन्छ। उनी एमाले, कङ्ग्रेस लगायतका तत्काल निर्वाचन नहोस् भन्ने पक्षसँगको सम्पर्कमा रहेको आरोपसँगै पक्राउ समेत परेका थिए। प्रसाई अहिले तिनै पक्षको बलमा निर्वाचन सार्ने वा विफल गराउने रणनीतिमा उभिएको दावी गरिएको छ। Do or डाईको अवस्थामा राजावादी पक्ष। गणतन्त्र प्राप्तिको लामो समयसम्म पनि मुलुकमा राजसंस्था र राजतन्त्रको माग भइरहेका छन्, तर यसको निर्णायक मोड भने अझैसम्म कहिले आएन। गणतान्त्रिक व्यवस्थामा चरम राजनैतिक विकृति, कुशासन र भ्रष्टाचार जस्ता प्रविधि पनि देखिए। यद्यपि अनेकौं प्रयास भए पनि राजसंस्था पुनर्स्थापना हुन सकेन, बरु जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले व्यवस्था होइन, नेतृत्व परिवर्तनको आधार तय गर्ने प्रयास गरेको छ। जेनजी आन्दोलनसँगै राजावादी आन्दोलन पनि भएका थिए, तर पनि राजसंस्था बिउतिन सकेन। जेनजी आन्दोलनले देश शून्य अवस्था पुग्दा पनि राजसंस्था पुनर्स्थापनाको पक्षधर बुलन्द हुन सकेन। गत भदौ 23 र 24 को आन्दोलनपछि भएको राजनैतिक शून्यता नै राजसंस्था पुनर्स्थापनाको पहिलो बिन्दु बनाउने अवसर राजावादीहरू सामु रहेको थियो। तर पनि उनीहरूले राजसंस्था पुनर्स्थापनाका लागि दरिलो कदम चाल्न आँट गरेनन्। यसपछिको विकसित राजनीतिमा राजसंस्थाको मुद्दा कमजोर नै बनेको छ। आगामी फागुन 21 को निर्वाचनको तयारी हेर्दा पनि राजसंस्था पक्षधरसँग जनमत देखिँदैन, जसले गर्दा पनि राजावादी पक्षधर अहिले do or डाईको अवस्थामा पुगेका छन्। यस कारण पनि अहिले राजावादी पक्षधर अस्तित्वको लडाईँ र जनताको मनोभावनामा खेल्ने प्रयासमा लागि देखिन्छन्। निर्वाचनको सम्मुखमा बढेको राजावादी सक्रियताले के मुलुकमा फेरि राजसंस्थाको पक्षमा हुइम ल्याउला, यो भने प्रश्नको विषय बनेको छ।